त्यो सुत्केरी हुँदाखेरि अचेलका चाहिँ फोन भए त्यो आमालाई बोलाइहाल्ने थिएँ नि मैले। उहाँ गएर त मैले सुख पाउँथेँ, खान पाउँथेँ होइन। त्यहाँ उही कुन दमिनी जाँदाखेरि दमिनीले भोटो गाँठो अर्ने भन्थे गुनिया छोरालाई, तपाईँहरूका आमालाई गुनियाका अर्ने भन्दाखेरि ए कान्छी हाम्रो बजे कान्छी क्या, यही हो त्यो सुत्केरीलाई नि यही झोल पकाएको क्याउ, के झोल पकाएको क्याउ यस्तो भनेर भनेर दमिनीले भन्थे क्या, त्यस्तो भन्थे। त्यस्तो त्यो ऊ मात्र जुवानो मात्र पड्काएर खाएको अब कुना अर्थ खाएको होइन, घिउ सिउ होइन। टालेर कति 7 पल्ट टालेर गुनियो लाम चोलो लायौँ लाए लाएनौँ, अचेलकाले त्यो लाउँछन् त नि बोरा हाल्छन् फाल्छन्, अनि फेर भएन, त्यही फेर भयो। ओ मेरो काला काग माइतको काला काग, ओ काला काग आइयो भनेर गीत गाउँथ्यौँ हामीले, त्यस्तो भन्थ्यौँ। माइती देशको काग पनि प्यारो भएर त्यतिसम्म हतियार लाएर उनीहरूले भने जस्तो भएन भने कुट्छन्, पहिला पहिला कुट्थे, कुटेर सिस्नो पानी नि लाउँथे। त्यस्तो जमाना नि बेहोरियो नि, बेहोरिएन। यताउति त्यो अचेल गीत गाउँदै हिँडे उता रतेली, हामीले रतेली खेल्न जान पाएनौँ, पिङ खेल्न जान पाएनौँ। त्यो याद आउँछ नि, किन आउँदैन? त्यस्तो दुःख काटियो नि, त्यस्तो काटियो। ओहो बजै कुरा लाउने, छोराहरू कुट्ने, त्यस्तोसम्म नि हाम्रै बजैले अर्नु हो क्या, त्यस्तोसम्म अर्नु हो। अब रातभरि धान पनि कुट्यो, रातभरि उखु पनि पेलियो, रातभरि तोरी कुट्ने तोरी पेलियो, त्यस्तो कति हरियो कति हरियो।
त्यहाँ घर गएपछि कति बजे उठ्न थाल्नुहुन्थ्यो नि बिहान?
बिहान त ए त्यस्ता कुराहरू त गरेर साध्य छैन, अब के भन्ने। 7 बजे 3 बजे उठ्नु परेन, 3 बजे उठ्नु पऱ्यो नि घर गएपछि त। त्यो चिसो पानीले हेरी खुट्टा जम्मै फुटेर, हात खुट्टा फुटेर कठै कस्ता हुन्थ्यो बाबु, जम्मै च्यातिएर।
खुट्टा जुत्ता चप्पल केही हुँदैन थियो?
हुँदैन थियो। काँडो नि त्यहीँ बिजेको छ, हात खुट्टा त्यहीँ बजेका छन्, पानी तताउने भन्ने थाहै नि भयो नि त क्या हो त्यस्ता बेलामा। फेरि अब पुस मास पुसको महिनै उखु पेल्न पर्थ्यो।
ए उखु त्यस्तो हुन्थ्यो त्यहाँ?
उखु त्यस्तो बनाउँथे। ओहो त्यो दुःखका कुरा त घर गएपछि त गरेरै सकिँदैन ल। हाम्रो ससुरा धनी भएर दुईवटा छोराको एकै दिन बाजा बजार लगाएका अनि
ए दुईवटा छोराको एकै दिन बिहा भएको?
भएको, जेठानी छन्, ऊ जेठानी फेरि 6 वर्ष कि म 11 वर्ष कि, यस्तो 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 जेठानीले भाउजूलाई देवरले बोकेर माइत पुर्याउनु भएको लो, त्यो 6 वर्षकीलाई बोक्नु परेन, त्यत्रो तोइदेखि त जानु परेन। ए हाम्रो यहाँको दुःख त धेरै थियो बाबु। केटकेटीमा अब राँडीले छोरछोरी दुधबाट पाल्न पऱ्यो, परे परेन। अर्काले रिस अर्छन्, अर्को छोरो मान्छे कजाउन आए पनि रिस अर्छन् है। अब छोरो मान्छे नभए त दाइँ हाल्नु पऱ्यो, कोदाली खन्न पऱ्यो, आली लाउनु पऱ्यो, आली सकिएन भन्दा कति गाह्रो भयो, कति गाह्रो हुर्काएन आमाले। हामी अब अर्का गएर लगेर छोडेर अब भात लगेर छोड्ने, अनि आमा मेला जाने, अनि बेलुका आमा आउने, अनि बिहानै उठेर कोदारोटो अचेलको कोदारोटो खाएको, हिजो कोदो कति महँगो भयो भन्नुहोस् त। कोदारोटो खाने, त्यो कोदारोटो भाइलाई मलाई एक कुइन्टल बनाएर घिउ सिउ दलेर छोडे कि बाहिर बसेर खाएको थियौँ, कागले टिपेर लैदियो, त्यही रोएर बसेँ कि म, त्यस्तो जमाना थियो। ए 3 बजे उठेर काम अर्यो, उता जोत्ने गोरुलाई भन्यो, उता दुहुने भैँसीलाई भन्यो, उता दही मथ्ने भन्यो, उता भैँसी दुहुने भन्यो, गोबर सोर्ने भन्यो, अरेर 3 बजे उठेर काम गरेको, त्यो 3 बजे बेउजन्छ बेउजन्छ नउठेर हो। अहिले बिजापुरमा फालेका कपडा पाए उ बेला लामदाम जस्तो हुन्छ भन्ने कुरा नि अर्नुहुन्थ्यो क्या। यता पढ्न पाए त तैँले त के के गर्थिस् बहिनी, तेरो भाइ भन्न कम्ती हुन्थिनस्, तैँले स्कुलै देखिनस् भनेको झलझली सम्झन्छु क्या। त्यो मर्दा दिन नि बिर्सन्न क्या मैले। तपाईँहरूका बुढीलाई दिनुहुन्छ, हाम्रा बुढा बोल्दैन थिए, दुईवटा छोरछोरी पाएर छोरछोरी पछि लाउँदाखेरि बाउ त्यस्तो जमाना थियो, त्यस्तो थियो जमाना। बा बा तेरो बाउ भनेर देखाउँदाखेरि बाउ त उता उता जाने, त्यस्तो जमाना बेहोरियो। अब घरको त कुरै छोडिदिनु, तपाईँसँग भनेर मात्रै हुँदैन, भगवान्को नि सोच्नुपर्छ है।
हो, त्यही भएर जे हो त्यो।
नमिठो हामीले पेटभरि खायौँ, दुःख भन्ने कुरो त कति हऱ्यौँ कति हऱ्यौँ भन्नै हुँदैन। अब घाँसबारी बोकेर गयो, घाँसबारी बोकेर हिँड्न सकिँदैन, अनि फुकाएर आयो जेठा ससुराले त जेठाजुले कराउने, त्यस्तो उनीहरूका काँटा लाएर गर्न त गाह्रो भयो नि हामीलाई, दिन काट्न त बेसरी गाह्रो भयो, तर ठहरेरै बसियो।
त्यतिखेर।
त्यस्तो कुरो त अब हामीले छोरछोरी कसरी हुर्कायौँला, यही फेर लिएर सुत्न नि पेटभरि हियारेको दुध खुवाउन नि पाइएन।
उनीहरूसँग उठ्नु पर्यो, सँगै हिँड्न पर्यो। सासूले त यतै घुचेर्ने यतै घुचेर्ने, अलि ढिलो भयो भने उता फाल्ने त गर्नु, तर त्यति गरे नै हामी हटिनौँ, हामीले गरेरै खायौँ। 11 दिनका दिन पानी छोएपछि पँधेर जानु पर्थ्यो, पर्दै पर्दैन थियो, पानी छैन। अहिले दैलाई धारो छ, त्यही पनि लुगा धोइदिने मान्छे अरे, तेल घसिदिने मान्छे अरे, सबै कुरो अरिदिने भए। तपाईँकै बुढीलाई अर्नु होला, तपाईँले अर्नु होला, अर्काले अरू भनी साध्यै छैन, कुरै नअर्ने। कोरीबाटी चुलठी त फुललामला धाइराको, भित्र अर्ने कर्म छैन काम लाग्दैन बाहिरको। कालीलेका कैलाशमा गाई मरेको सिनु, स्याउली राखे उडाइला ढुङ्गी राखा चिनु। ठुला घाँस खान आए छोराछोरी, अब बाहिर पठाएछन्, अब उनीहरू आउने उनको होइनन्, उहाँ बाँझै छ। अब सात भाइको दुई हलको मेलो खेत लिएर पठाएर अहिले 60-70 मुरी धान पनि खेत छ। अब त्यत्रो छोडेर आइयो। अब त्यो त राति पनि हुइँ जाने क्या जान त, सपना सपना नि हुइँ जाने, हुइँ जाने।
सपनामा पनि।
तपाईँहरू जस्तोसँग ए बुढी जाऊ चिया पकाएर ल्याऊ भन्ने, उनीहरूले तपाईँले भन्ने, अलि मिठो बनाएर ल्याऊ है भन्ने, त्यस्तो मात्रै देख्ने ल। हेर्नुहोस्, छितिमिति खुसी भएको दिनै आउँदैन जस्तो मान्छु खोइ।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 368औं श्रृङ्खलामा आज हामीले 1989 सालमा कास्कीको बेगनासमा जन्मेर 11 वर्षमा विवाह गरी मादीपारी तोगी पुग्नुभएकी 92 वर्षीय गङ्गी ढकाल आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 7 सन्तान जन्माएर हाल 4 सन्तानकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। अझ यसरी भनौँ, सुन्दै कथा जस्तो लाग्ने जीवन भोगाई रहेछ। बाल्य अवस्थामा आमाको काखमा खेल्दै हुर्केकी आमाको जब 11 वर्षमा बिहे भयो, त्यसपछि तोगी पुग्दा त्यो ठाउँ देखेर विरक्त लागेको, रमाइलो बेगनासमा खेल्दै हुर्केकी आमालाई त्यो ठाउँ देख्दा अत्यार लागेको, माइतमा आमा आफू र भाइ मात्रै खाई खेली हुर्केको र घरमा अटाई नअटाई मान्छे देख्दा नौलो लागेको र सबैभन्दा रमाइलो र सुन्दै आश्चर्य लाग्ने कुरा दाजुभाइको बिहे एकै दिन र घरमा बुहारी हुलेको पनि एकै दिन दुईजना, त्यो पनि जेठानी 6 वर्षकी आफू 11 वर्षकी भएको सुन्दा पक्कै अनौठो लाग्ने नै छ। त्यो बेला ब्राह्मण खलकका सबैका सासू रुखा र कडा हुने जमानामा आफूले पनि पाउनुसम्म दुःख पाएको, खेप्नुसम्म हन्डर खेपेको बताउने आमा त्यो बेला पुरुष सँगसँगै मेलापात घाँस दाउरा हिँडेको, पुरुषले गर्ने हरेक काम आफूले पनि गरेको बताउने ढकाल आमा हाल पोखरातिर आर्बा साझामा सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ ढकाल आमाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। ठिकै छु बाबु, यत्तिकै छु।
कति वर्षको हुनुभयो अहिले?
92।
92 वर्षकी यस्तै देखिनु हुँदो रहेछ।
92।
अहिले 92 उमेरमा 92 वर्ष भयो नि, तपाईँ यसरी हेर्दा 92 वर्षको जस्तो देखिनुहुन्न।
हजुर। अब कस्तो देख्नुहुन्छ हजुरहरूले त्यो त के जान्ने। 92मा छु।
यो 92 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि?
अहिले त राम्रै राम्रै छ बाबु, कहिलेकाहीँ तर मैले दबाई भनेर धेरै खाइ छैन, ग्यास्ट्रिकको खान्छु मैले, दबाई धेरै खाइ छैन। पहिला आउँदा एक दुई फेर भरन नै अरे, अहिले परेको छैन भनौँ न।
त्यही औषधि खान नपरेर पनि होला अलिकति तपाईँको अनुहारमा चमक छ 92 वर्षमा नि, होइन? मैले आज मात्रै मेरो भिडियो एउटा आउँदैछ 94 वर्षकी आमाको, उहाँ एकदम शारीरिक रूपमा एकदम कमजोर भएको आमा होइन। अनि हिजो एउटा हालेको थिएँ 98 वर्षकी आमाको है। अनि उहाँहरू पनि 94 98 वर्ष पनि एकदम बुढी, एकदम अब त उमेरले पनि हुन्छ है, तर तपाईँ चाहिँ 92 वर्ष पनि हेर्दाखेरि चाहिँ अलि तन्दुरुस्त जस्तो देखेँ, त्यहाँबाट मजाले हिँडेर आउनुभयो है।
म उहाँ मडिबा परेर आएँ भर्खरै, अलि माथि गएँ, झोलामा पानी ल्याएँ बोतलमा।
कहाँ पुग्नुहुन्छ नि? ए माथि मूल छ आमा?
मूल छन् कति छन् कति।
ए त्यहीको पानी खान मिठो लाग्छ।
म आएदेखि त त्यतैको ल्याउँछु, त्यतैको ल्याउँछु।
ए अहिले यो 92 वर्षमा घरमा के के गरेर भन्नुहुन्छ नि?
घरमा त केही पनि छैन बाबु, अब के गर्ने न। कहिलेकाहीँ अब उयो पकाउन अर्नु पऱ्यो भने पनि म ग्यास पनि जलाउँछु, तरकारी सरकारी मिठो नमिठो बनाउँछु। उहाँ घर नि आतुरी आतुरी मिठो नमिठो बनाइयो, दुःख धेरै अरियो, छोडेर आइयो। अहिले त्यस्तो गर्नलाई केही कुरो रोकिन्न।
अहिले बिहान कति बजे उठ्नुहुन्छ आमा तपाईँ?
ए उठ्ने हो भने त चाँडै उठ्छु म त, हाम्रा बुहारी पनि चाँडै उठ्छ उठ्न त यो, तर म पनि बिउजन्छु चाँडै।
उठेर तपाईँको नित्य कर्म के के गर्नुहुन्छ अहिले?
अब केही गर्दिनँ, मुख धुने, टोइलेट जाने, त्यही नुहाइ धुवाइ गर्ने, अनि त्यही हो, अनि केही होइन। चिया दिने खाने, पानी दिने खाने, त्यही हो, अरू त।
पहिला पहिला तपाईँ जस्तै आमाहरू गाउँठाउँमा हुर्केका दुःख गरेका आमाहरूले मलाई के भन्नुहुन्छ भने हाम्रा पालामा धेरै दुःख गरियो, अहिले चाहिँ बजारमा बसी हा बाबु यो हात एक सय सकसकाउँछ, के गरौँ के गरौँ हुन्छ भन्नुहुन्छ। तपाईँलाई हुन्छ हुन्न नि त्यस्तो?
त्यो भर मैले त्यहाँ अहिले त एउटा चौटो ठाम पाउने भने साग बनाउँथेँ, मुला बनाउँथेँ। अहिले मकै छरम मकै छरम भने यहाँ केटीहरूलाई है, अहिले त्यो तपाईँलाई चाहन दिएका मकै त्यो मैले छरेर अनि बनाएर अनि भाँचेर पानी ल्याइकन आइकन त्यो मकै भाँचेर ल्याएर बाँडेँ क्या मैले।
ए ए
उहीँदेखि त चोकादेखि त दुईवटा घर त्यो एउटा पुड गेडा दिँदै आएँ, नयाँ मकै नयाँ वर्षको चाहने भनेर। यहाँ दाइ नि उतै जानुभएको थियो, उहाँ दाइलाई नि सबैलाई त्यहाँ दोकानमा बसेकोलाई दिएँ। अनि अहिले चौचौ त हुन्छ, गरिराखौँ जस्तो हुन्छ, तर बलले अलि सुहाउँदैन।
यो उमेरमा अलिकति खाँदाखेरि मुख मिठो हुने, खाँदाखेरि आनन्द लाग्ने के खाँदा हुन्छ अहिले तपाईँलाई?
अब साह्रै नमिठो खाने कि भएको नि छैन। मलाई साँच्चै भन्दा ढिँडो रोटो मिठो लाग्छ, ढिँडो रोटो, त्यही ढिँडो रोटाले हुर्केका, दाँत छैन मकै नि मिठो लाग्थ्यो, ढिँडो रोटो मिठो लाग्छ, त्यो बजारको मिठो लाग्दैन। म खाँदै खान्न, उही चिया सिया दिए मात्रै, नत्र पाउरोटी साउरोटी मुटु पोल्छ, के के हुन्छ, म नखाने, मुरु खाँदै नखाने भन्ने नखाने।
अनि अहिले म आउँदा पनि त्यो पसलमा बस्नुभएको थियो गफ गरेर, घर अगाडिको पसलमा है।
हजुर हजुर
त्यसरी पसलमा बस्दा या बिहान पानी लिन जाँदा आफ्ना उमेरका मान्छेहरू कतिको भेट्नुहुन्छ नि?
भेट्छु नि, यता छन् नि बुढीहरू, दुई तिनवटी बुढीहरू छन्।
त्यस्ता बुढी आमाहरूसँग बसेर गफ गर्नुहुन्छ कि गर्नुहुन्न?
गरिन्छ, गफ गरिन्छ, दुःख पाइयो, अगाडि यस्तो दुःख अर्यो, ए 3 बजे उठेर काम अर्यो, उता जोत्ने गोरुलाई भन्यो, उता दुहुने भैँसीलाई भन्यो, उता दही मथ्ने भन्यो, उता भैँसी दुहुने भन्यो, गोबर सोर्ने भन्यो, अरेर 3 बजे उठेर काम गरेको त्यो 3 बजे बिउजन्छ, बिउजन्छ नउठेर हो।
कस्ता गफ गर्नुहुन्छ नि?
अब त झन् जाडो भयो, त्यो उठ्छे यता अर्यो, ए हरि भगवान् ए हरि भन्यो, लौ हरि भन्यो, त्यही भनेर बस्ने जात के गर्ने हो र, छोडेर आइयो। 60-70 मुरी धान हुने ठाउँ, 50 12-13 मुरी कोदो हुने ठाउँ, भट्ट 50-60 पाथी हुने, 3 मुरी 4 मुरी भट्ट हुने ठाउँ,
त्यस्तो ठाउँ किन छोडेर आउनुभएको नि आमा?
यिनीहरूले गर्दा छोडे नि, यिनीहरूले गर्दा बाँझै छ क्या। राति सपना नि हुँ जान्छु है बाबु जान त।
त्यो आफूले दुःख गरेर आफूले मिहिनेत गरेको ठाउँ, त्यहीँबाट खाएर आफू हुर्केको ठाउँ छोडेर आउँदा तपाईँको मन कस्तो भएको थियो नि?
राति मैले भनिनँ हुँ क्या, तपाईँहरू जस्ता छन् नि उहाँ, तपाईँहरू जस्ता छ यहाँ नि, ए बाबु नमस्कार भन्यो, ए बाबु बिहानको शुभकामना भन्यो, तिनीहरूसँग यो बुढी त कति बोल्ने हो, कति हँसिली हो, यो बुढी त बोलिहाल्छ भने अचेल त जस्ताले नि आमा नमस्कार भन्छन् फेरि है। त्यस्तो भइसक्यो क्या यहाँ म आएपछि नि। आफू बोल्दै जाने, बोल्दै आउने, बाबु पानी भयो भने बाबु घर कहाँ हो तपाईँहरूको, कताबाट आउनुभएको, यहीँको बसोबास हो कि बाहिरबाट आउनुभएको कि भन्यो, सोध्यो, यस्ता ठाउँका आमा हौँ भने, अनि त्यसो भने, अनि त्यस्तो भन्दै भन्दै जाने आउने अऱ्यो। दिन काट्ने बाटो त्यो बाबु, दिन काट्ने बाटो। अलिअलि त घर भए त ठाउँमा भए त, यहाँ त त्यही घर मात्रै छ नि त हाम्रो त, बास मात्रै। ठुलो घाँस खान आयो छोराछोरी, अब बाहिर पठाएका छन्, अब उनीहरू आउने उनको होइनन्, उहाँ बाँझै छ।
अब सात भाइको दुई हलको मेलो खेत लिएर बठाएको अहिले 60-70 मध्ये धान पनि खेत छ। अब त्यत्रो छोडेर आइयो। अब त्यो त राति पनि हुइँ जाने क्या जान त, सपना सपना नि हुइँ जाने, हुइँ जाने।
सपनामा पनि
तपाईँहरू जस्तोसँग ए बुढी जाऊ चिया पकाएर ल्याऊ भन्ने, उनीहरूले तपाईँले भन्ने, अलि मिठो बनाएर ल्याऊ है भन्ने, त्यस्तो मात्रै देख्ने। ल हेर्नुहोस्।
त्यस्तै आफ्नो गाउँठाउँलाई सपना देखे जस्तो आफूलाई जन्म दिने बाआमालाई यो उमेरमा कतिको सम्झनुहुन्छ नि?
बा आमालाई त बा आमा, बा म 7 वर्षकी थिएँ बा बित्दाखेरि, भाइ 3 वर्षको थियो। अहिले भाइले के भन्यो त नि बाबु भन्दा 2-3 दिन अहिले नि सुने है, ती जाने आऊ भन्यो, गइएन, छोरीहरू आउने भनेर। अनि अस्ति तिहारमा आऊ दिदी आऊ, यहाँ दुहुनु छ, यहाँ 4-5 महिना दुध दिने भैँसी छ, आऊ कि आऊ भन्छ। अनि त्यहाँबाट अब तिहारको रोटी राखे, रोटीको यहाँ हिजोआज हामीलाई चित थियो बाबु अघि, हामीलाई रोटी भन्ने चिउरा भन्ने अति चित थियो त्यो बेला, पाइँदैन थियो खाना। अचेल त्यो बजारको चिउरा नि खान मन लाग्दैन, ल्याउँछन्। भुजा भन्छन्, भुजा पनि अब दाँत पनि छैन, टोक्नु पनि सकिएन। अस्ति भाइले के भन्यो, मामा कहाँको भनेको त ढुट्टाको रोटो मिठो हुन्छ, के लाने होस् कोसेली, हेरी यो पैसाले रोटी किन। म त दङ परेँ मेरो भाइ देखेर। भाइलाई मलाई भनेन, अझ भदाले ल्याउने, ल बाबु हेरी यसका कति रोटी आउँछन्, ती रोटी किनेर लर दिदीले भान्जा भान्जीलाई खुवाउँछिन्। मामा कहाँको भनेको त ढुटा रोटो नै मिठो हुन्छ भने होइ होइन बाबु। मामाले छोरछोरी सानाले मामाहरू जाऊँ मामाहरू जाऊँ भन्छन् भन्दा त्यो एउटा हिसाबले पहिला पहिलाको बुढाले छोरा रहन्छन् छोरी मात्रै रहेछन्, ससुराली हुँदैन पनि भन्थे के अरे, होइ होइन। अहिले त्यो भन्छन् कि भन्दैन म जान्दिनँ भन्दा त्यस्तो त्यस्तो भन्छ। एउटा टुरो भाइ पालेको छ, पहिला पहिला लेखन्दा थियो, अब अचेल आँखा देखेको थिएन भनेर छोड्यो। 2-4 वर्ष डमौलतिर गएर बस्यो मनेरमा, अहिले घरै छ, त्यस्तो भन्छ।
बा त 7 वर्षको हुँदा बित्नुभयो, अनि आमा?
आमाको बिर्सेँ बाबु मैले, नमरा नाति यो कसरी छोराको नाति जन्मियो, छोरो जन्मियो थियो, छोरी र छोरा दुईवटा जन्मिएका थिए, साल बिर्सेँ।
तपाईँ जन्मेको कहाँ हो आमा?
बेगनास।
यहाँ बेगनास।
हजुर बेगनास, बेगनास।
ए, तपाईँ जन्मेको घर चाहिँ तपाईँ अलिकति बुझ्ने हुँदाखेरि त्यो घर कस्तो थियो आमा, तपाईँ जन्मेको घर?
घुमाउने घर खरल छाएको।
खरल छाएको।
हजुर।
को को हुनुहुन्थ्यो नि त्यो घर अनि?
बा आमा र म भाइ त्यति।
ए, तपाईँको आमाका सन्तान भनेको एउटा छोरा एउटा छोरी मात्रै?
यति मात्रै, यति मात्रै।
ए
अब जेठो बाबु कान्छा बाबु छुट्टिएर गएका भए के अरे, जेठो बाबुको सबै मासिएको, कान्छा बाबुका छन् 3वटा छोरा छन्, दुई छोरी छन्। मपट्टि त भाइका त भदाएका त छन्, मपट्टि त एउटा भाइ र म मात्रै, अरू छैन।
ए,
आमा बित्नु हो, यति वर्षमा बित्नु हो
जस आमाको सन्तान तपाईँ एकजना छोरी एकजना छोरा।
छोरा।
त्यो बा र आमाले तपाईँ दुईजनालाई हुर्काउन गरेको दुःख के के देख्नुहुन्छ, सम्झनुहुन्छ अहिले चाहिँ?
ए हाम्रो यहाँको दुःख त धेरै थियो बाबु। केटकेटीमा अब राणीले छोरछोरी दुधबाट पाल्न पऱ्यो, परे परेन। अर्काले रिस अर्छन्, अर्को छोरो मान्छेको कजाउन आए पनि रिस अर्छन् है। अब छोरो मान्छे नभए त दाइँ हाल्नु पऱ्यो, कोदाली खन्न पऱ्यो, आली लाउनु पऱ्यो, आली सकिएन भन्दा कति गाह्रो भयो, कति गाह्रोहरू हुर्काएन आमाले। हामी अब अर्का आएर लगेर छोडेर अब भात लगाएर छोड्ने, अनि आमा मेला जाने, अनि बेलुका आमा आउने, अनि बिहानै उठेर कोदारोटो अचेलको कोदारोटो खाएको, हिजो कोदो कति महँगो भयो भन्नुहोस् त, कोदारोटो खाने। त्यो कोदारोटो भाइलाई र मलाई एक कुन्टा बनाएर घिउ सिउ दलेर छोडे कि बाहिर बसेर खाएको थियौँ, कागले टिपेर लैदियो, त्यही रोएर बसेँ कि म। त्यस्तो जमाना थियो, त्यस्तो दुःख काटियो, त्यस्ता दुःख त कति काटियो, कति भनेर साध्यै छैन।
सबभन्दा अहिले आफै अब बुढी भइसक्नुभयो होइन, यो उमेरमा आफ्नो आमाको सबभन्दा बढी के कुरा याद आउँछ अहिले तपाईँलाई?
हजुर। त्यही दुःखहरूको याद आउँछ, दुःख हुर्काएको याद आउँछ। याद त्यो दुःख गरेर हुर्काए। 7 वर्ष कि म, 3 वर्षको भाइ हुर्काउन गाह्रो भएन राँडी मान्छेलाई। तर कस्तो थियो भने एउटी ठुलिया माइत भ्याएर सिन हाँडी खोला ढकाललाई नै दिएको थियो। त्यो आमा ठुलिया माइतै बसिन्, पोइ ठुला बा मरे छन् थाहा पाइनँ मैले। हामीले दुःख त दुहुनाले दुःख काटेका होइनौँ बाबु। बगर्नु हुने मामा कहाँ लगेर छोड्ने, लैनु हुने घर ठुलियाले तेरो भैँसी बिहाली नआइयो भने मामाले पाडो बोकेर ल्याउने। त्यस्तो गरेर यो कसरी हुर्काउने होला छोरछोरी भन्ने, आमै आउने ठुलिया आउने, यस्तो ठुल्ठुलो काम त उनीहरू नि आएर पालेको हो क्या।
सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि तपाईँले?
के हुन् के हुन् घरमा नगा अब दुला खोजेर जाँदा त दाइँ सेनाका घरमा नका ती बाक्लावाला घरमा नका लाइयो, सारी तिनै लिएर गएका ससुराले तिनै लाइयो। अचेलका त यहीँ आएछिन् पनि अब यहाँ काखलगारीकाले भन्छन् क्या कोही कोही यस्ता बुढाहरूले, अहिले बिजापुरमा फालेका कपडा पाए उ बेला लामदाम जस्तो हुन्छ भन्ने कुरा नि अर्नुहुन्थ्यो क्या। यहाँ त दुःख त हामीलाई मात्रै रहन्छ, जमाना त सबैलाई रहेछ नि, हो होइन?
त्यो बेलाको परिवेश त्यस्तो थियो नि।
त्यस्तै त्यस्तो थियो। त्यस्तो हुँदा त्यही घरमा लाउने हो, अरू केही पनि थिएन।
तपाईँको बेलामा त्यहाँ पढ्ने चलन कस्तो हुन्थ्यो आमा त्यहाँका मान्छेहरूले?
मेरो पाला त स्कुलै थिएन बाबु। मेरो बिहा मैले पछि फेरि यहाँ पाठशाले पाठशाले भन्थे, यहाँ चिरञ्जीवी भन्ने चिन्नुहुन्छ चिन्नुहुन्न, मोरे त्रिपाठीतिर हो, तिनका मामली हुइरहेछन् अचेल अचेल मैले यहाँ अहिले पत्ता लगाएँ बल्ल बोल्ने छुच्ची मान्छे छु के अरे।
त्रिपाठी।
अनि अहिले तिनका मामली उतै रहेछन् अधिकारीहरू। तब त्यो पाठशाले पाठशाले भनेको पाठशाला यसो राखेर अलिअलि कख चिनाएर छन् क्या जस्तो मानिन्छु, मैले त स्कुल देखिनँ।
तपाईँको भाइले पढ्नुभयो पढ्नु भएन?
भाइले त पढेर लेखनदास भयो, भाइ लेखनदास बनाएन आमाले।
ए, भाइले पढ्दाखेरि तपाईँलाई त्यतिखेर तपाईँ त अलि हुर्के कि भाइ सानो मान्छे, भाइले पढ्दाखेरि मलाई पनि पढ्न पाए हुन्थ्यो भन्ने सोच आउँथ्यो आउँदैन थियो नि?
आएन आएन आएन, त्यस्तो सोच आएन। घाँस काट्ने, बाख्रा हेर्ने, भैँसी हेर्ने त्यस्तो सोच अरियो। त्यो स्कुल भनेको त जाँदैन, जाने सोचै आएन त। त्यो आमाहरूलाई पनि थाहा भएन। त माथनका दाइले माथन अब तपाईँले अलिअलि याद छै छैन त्यो उसलाई क्या माथनका बुद्धिनाथ दाईका बाको नाम के हो नै भन्थे हो। तिनका त्यो बुद्धिनाथ दाई उहाँ भैरवा उसमा गएर बसे है। त्यहाँ जग्गा बेच्ने भनेर तोहीमा एउटा टुरे केटोको मामली पऱ्यो है। तिनीहरू मामली त तिनका त होइनन्, बहिनी दिएको भएर बहिनीका छोरा दुलो आएका छोरछोरी टुरा भए मेरो देवरका जेठाजुका छोरछोरी। र ती दाइ जग्गा बेच्न जाने भन्दाखेरि मेरै घर माइतीको भनेपछि त काग पनि प्यारो भयो हेर्नुहोस् है। मैले त्यस्ता कति गएँ कति क्यारे तिनलाई नखुवाई नमिठो मिठो नमिठो खुवाएरै पठाइयो। त्यसो हुँदाखेरि ती दाइले पढ्न पाए त तैँले त के के गर्थिस् बहिनी, तेरो भाइ बहिनी कम्ती हुन्थिनस्, तैँले स्कुलै देखिनस् भनेको झलझली सम्झन्छु क्या। त्यो मर्दा दिन नि बिर्सन्न क्या मैले। त्यस्तो हुँदो रहेछ। हामीले स्कुल देखेनौँ बाबु, अब के भन्ने, कस्तो हुन्छ स्कुल भन्ने। पछि पछि म घर माइत अर्न लासिन् बैदाम त एउटा आउनु हो र बैदामे गुरु गुरु भन्थे, उताको मास्टर पनि भन्दैन्थे, बैदामे गुरु गुरु भन्थे। बैदामे गुरु पनि उहाँ कहाँ हो पढाउनु जाने भनेका ती विश्वनाथ पण्डित भन्नेले कालीमाटी भन्ने त यता हो भनेर ढाँटेर बाटो उसले सबैले सोध्दै आउनु हो नि, त्यसरी सोध्दै हिँडेर आउनु पऱ्यो नि त ऊ बेला परेन। सोध्दै आउँदाखेरि कालीमाटी भन्ने त यता हो भनेर ढाँटेर ल्याएको भन्थे ती दाइले। दाइ भनिन्थ्यो, विश्वनाथ दाइ उपाध्याय बाहुन हुन् क्या, अनि त्यसो भन्नुहुन्थ्यो। त्यस्तै जस्तो बाबु अब त्यसो गरेर बसियो।
जस अहिले पढ्न नपाएर तपाईँलाई पनि पश्चाताप भयो, पढेको भए मैले पनि के
अब त पढ्न नपाएर यस्तो भयो भन्ने सोचाइ त त्यो आएन। दुःख धेरै अऱ्यो, छोडेर आइयो। अब यतिन्जेल नराम्रो नि भयो होइन। अब कोही बेला ढुक्क हुन्छ मन, कोही बेला अलि फाँडिन्छ, त्यही हो।
के भएर फाँडिन्छ, के भएर ढुक्क हुन्छ?
उहाँ छोडियो त्यत्रो हो न बेचौँ भने नि झट्टै पैसो पर्दैन, छोडौँ भने नि बाली तिरेर सकिएन, सम्झेन परेन त्यस्तो।
हुन्छ, म बच्चाकै कुराकानी गर्छु। बच्चामा घाँस दाउरा गर्न जाँदा या गाई बस्तु हेर्न जाँदा या बाख्रा हेर्न जाँदाखेरि साथीहरूसँग खेल्ने कुराहरू के खेल्नुहुन्थ्यो नि त्यतिखेर?
पुतली बनाएर झुम्राका बनाउने, पुतली टाला टुलीको बनाउने, त्यही खेल्ने। अनि अलि ठुला भएपछि ए डोरीमा झम्का उन्ने, जाली पोते उन्ने, ठेम्रा उन्ने, चाँदीका ठेम्रा टम्क पारेर लाउने, त्यस्तो जमाना थियो हाम्रो पाला नि। साह्रै दुःख त दिएनन् आमाले। अनि त्यही घरै आउँदा पनि नराम्रो कपडा दिएँ मैले, नराम्रो कपडा लगाएर आमालाई दिने, राम्रो कपडा ल्याएर लगाएँ क्या मैले। त्यति साह्रै दुःख त दिइनन् आमाले।
अनि आमालाई अलि जान्ने बुझ्ने भएपछि आमाको काममा एकसरी आमा उहाँको काममा कतिको सघाउन पाउनुभयो?
यहाँ घरबाट जाँदा नि सघाइयो नि, उहाँ छोरछोरी रोगो छ, उहाँ कहिले कोदो रोप्न जाऊ, कहिले बिउ काट्न जाऊ, त्यो एउटी आमालाई सघाउनु परेन, बर बहन पऱ्यो, रहर लागेको कुरो ल्याऊ आमा पैसा भन्न पऱ्यो, माग्नु परेन। यहाँ त घर त अचेल पो, तपाईँहरूका पाला पो, तपाईँहरूका बुढीलाई दिनुहुन्छ, हाम्रा बुढा बोल्दैन थिए, दुईवटा छोरछोरी पाएर छोरछोरी पछि लाउँदाखेरि बाउ त त्यस्तो जमाना थियो, त्यस्तो थियो जमाना। बा बा तेरो बाउ भनेर देखाउँदाखेरि बाउ त उता उता जाने, त्यस्तो जमाना बेहोरियो। अब घरको त कुरै छोडिदिनु न।
कति वर्ष हो तपाईँको बिहा भएको?
11 वर्ष।
11 वर्षमा।
हजुर।
11 वर्षमा बिहा हुँदाखेरि मेरो बिहा हो भनेर कतिको ज्ञान जानकारी थियो तपाईँलाई?
ओहो, जानकारी भयो नि। अब अर्का घर आएको छ, फेरि त्यस्ता रमाइला ठाउँ बसेको, त्यो लेका फेरि बादल लगाएको छ, दुडा ससुरा धनी, अब तपाईँलाई थाहा छै छैन, हाम्रो ससुरा धनी भएर दुईवटा छोराको एकै दिन बाजा बजाएर लगेका। अनि
ए दुईवटा छोराको एकै दिन बिहा भएको?
भएको जेठानी छन्, उनका 4 भाइ छोरा छन्, 3वटी छोरी थिए, एउटी छोरी मरी, दुईवटी छोरी छन्।
ए अँ अँ अँ
माथनको तयारी हुन् क्या, पल्लो खेत तयारीलाई दिएको छ क्या हाम्रो जेठानीकी छोरी दियो छ।
अँ अँ।
जाँदाखेरि अब त्यहाँ त कतिखेर माइत जाउँला जस्तो भएर
त्यो दुईवटा छोराको एकैचोटि बिहा त ससुरा कुन छोराको जन्त जाने नि?
एकै ठाउँ हो के अरे, दोहोरै जानु हो,
एकै ठाउँमा हो।
अलि उँधो र अलि माथि तल माथि हो।
अँ
बेनसको मैदानै उतापट्टि, मैदानैदेखि उता सातपट्टिदेखि उतापट्टि साइला छोराको, अलि अलि हाम्रो त बेनसको हाई स्कुल मुनि हो क्या मेरो माइत त,
मैदानको उतापट्टि।
मैदानकै उतापट्टि।
अँ
ती के अरे त्यहाँ माथामा पढाउन नि आउँथे नि हाम्रो भाइहरू, उहाँका यो मास्टरहरू के त्यो नामै बिर्सेँ।
लोकराज।
लोकराजको घर पनि मुनि हो मेरो माइत।
ए
त्यताको जम्मै चिन्थेँ क्या, तिनीहरू उपाध्याय बाहुन भए, त्यो जम्मै चिन्थेँ।
अँ
अत्याल लागेको जाने
तपाईँको बेला त रातिमा बिहा हुने लगन हुन्थ्यो होला नि?
राति बासा भयो नि, बासा भयो नि।
राति यहाँ बासा बसेर।
भोलिपल्ट भतर एकै ठाउँ खाएँ,
ए दुइटैका भएर एकै ठाउँ खाए।
एकै ठाउँ बिहानको भतर एकै ठाउँ खाएँ।
अँ
अनि फेरि केटाकेटी देखिन हुँदैन भन्छन्, ऊ जेठानी फेरि 6 वर्ष कि म 11 वर्ष कि, यस्तो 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 जेठानीले भाउजूलाई देवरले बोकेर माइत पुर्याउनु भएको हो, त्यो 6 वर्षकीलाई बोक्नु परेन, त्यत्रो तोइदेखि त जानु परेन,
अँ उहाँ जाँदा ससुराली जाँदाखेरि चाहिँ भाउजूलाई बोकेर।
जाँदाखेरि ससुराली जानु पऱ्यो।
अँ
त्यस्तो गरेर गइएको बाबु। अब के के भन्ने हो त्यहाँ अरू त।
त्यतिखेरको बिहाको चलन र आजभोलिको छोराछोरी नाति नातिनी बिहामा जानुभयो है, अहिलेको बिहा र त्यतिखेर बिहामा के फरक देख्नुहुन्छ नि?
अहिलेको अब बासा बस्दैनन् गइहाले। अब घर पहिला घरै भतेर लाउन पऱ्यो। अब त्यो लोकन्ती ऊ के हो त नि, लोकन्ती भन्ने के हो त नि, घरतिनी। अहिले घरतिनी मान्छन्, घरतिनी धनी भए, घरतिनीले
मलाई तपाईँ जस्ता आमाले के भन्नुहुन्छ भने एउटा सिन्दुर हाल्न बिर्सिया छैनन् बाबु, अरू सबै हाम्रो पालाका कुरा छोडिसके अहिलेका मान्छेले भन्नुहुन्छ।
छोडिसके। साँच्चै हो, साँच्चै हो। सिन्दुर हाल्न बिर्सिया छैन, त्यो सिन्दुरले बिटुलो बनाउनु छ, त्यो बिर्सिया छैन। अरू कुरो हाम्रो पालाको छोडिसके नि, रात बहनै छोडे। अब उहाँ गए यसो यसो पैसा तिरे, त्यो यसो जग्गामा पुरा काम नि अर्न छोडिसके। अनि के पुरो भयो त नि, भयो के?
त्यो 11 वर्षकी बच्चालाई बेगनासबाट उता माझीपारी लिएर जाँदाखेरि त्यो लाँदा र घरमा भित्राउँदा क्या त्यो दुलैलाई त्यतिखेरको रीतिरिवाज के हुन्थ्यो अब चलन?
कटौरामा भात दिएको थिएँ, थालामा दिए, सक्दिनँ उचाल्न। झन् जेठानीलाई त कटै उचाल, अलि अल्गो रहेछ पिँढी। फेरि 5 दिन साथ त उता कि उतै यता कि यतै छौँ नि त, भेटाउन नि पाइयो छैन, पहिला पहिला नदेखेको है। अनि त्यहाँ म त अब ठुलै, यहाँ आमा अत्याल लाएर जता हेऱ्यो नि कुहिरो आएको छ, जता हेऱ्यो नि अँध्यारो भएको छ, फेरि अलि झरी झरी परेको दिन त अचेल त उज्यालो देख्छु नि त्यही तोही पनि फेरि उतिखेर त त्यस्तो देखियो, देखिए देखिए
त्यतिखेर नयाँ नयाँ हुनुभयो, अहिले त्यहीँ तपाईँ
ए आमा त्यस्तो देखियो बाबु, त्यस्तो अऱ्यो भनेर साध्यै छैन।
त्यो घर गएर सबभन्दा पहिलो काम के गर्नुभएको थियो श्रीमानको घर?
अब त्यो जाने नजाने दैलो पोत्नु पर्यो, भाँडा माझ्नु पर्यो।
त्यो दैलो पोत्न तपाईँलाई घर आमाले सिकाउनु भएको थियो कि त्यहाँ अरूले सिकाए?
आमाले घरै खोइ आमाले सिकाएको नि बिर्स्यो बाबु, सिकाए जस्तो नि मानेन। माइत त वल्तिरपट्टिका दिदीबहिनीहरू थिए, छेत्रीनीहरू थिए, यतै छेत्रीनीहरू। ओइ गङ्गी राणा आइया घाँस काट्न जाऊँ भन्ने, ओइ दाउरा खोज्न जाऊँ भन्ने, आज भैँसी पनि आज सँगै जाने भन्यो, त्यो घर सर पोतिएन त्यो। तर टाठी त टाठी थिएँ है म, उनीहरूसँगै जाने, उनीहरूसँगै बोल्ने।
त्यो परेको घरमा को को रचनामा?
हे हाम्रो घर त 7वटा देवर जेठाजु, कतिवटी ठुली कान्छी नि पछि अरे, कान्छी नि पछि अरे। अब ठुली कान्छी म मुनिकी भई, कान्छी ऊ मुनिकी भई, राइली नि पछि अरे, त्योवटाको पछि बिहा अरे 7वटामा,
दुईटाको एकैचोटि गरे,
दुईवटाको एकैचोटि अरे।
दुईटाको पहिला गरे रहेछन्।
दुईवटाको पहिला एउटी यहीँ काफल यहीँ अर्को हो के अरे जगन्नाथ बरालकी दिदी, चिन्नुहुन्छ क्या
तपाईँ घरमा जन्मिया घर 3जना मात्रै बस्नुभएको, आमा भाइ र आफू मात्रै बस्नुभएको, त्यहाँ 7-7 जना दाजुभाइ है, देउरानी जेठानी सासू ससुरा त्यति धेरै हुँदाखेरि तपाईँलाई कस्तो अत्यार लाग्थ्यो, आत्तिनुहुन्थ्यो कि खुसी लाग्थ्यो कि कस्तो हुन्थ्यो?
त्यस्तो अत्यार सत्यारको त बिर्सियो बाबु, सम्झना आएन। तर तिनीहरूसँग फर्याफुरु अरेर हिँड्न त हिँडेँ म, नसके नि तिनीहरूले यसले जानिन भनेर तिनीहरूले लरी पर्न परेन क्या मलाई।
तपाईँको बेगनाखरा मादिपारीको त्यो ठाउँ
म एक वर्ष जस्तो माइतै बसेँ, एक वर्ष 1.5 वर्ष जस्तो बिहा बसिन्।
ए बिहा भएपछि।
अब सानै छौँ के अरे है, उता उनको त बिर्सेँ, उनी बसियो होलिन्, म त 1 वर्ष 1.5 वर्ष बसेँ। ऊ के भयो भने मागा भ्यारियो, फेरि ऊ गर्ने भन्दाखेरि उताको त खाजा खुवाउने भन्थे नि त मुसिरा, यो मुसिरा खाजा खुवाउँदाखेरि फेरि आइयो, फेरि आइयो त्यहाँ। अब मुसिरा कोदो सोदो टिप्ने यसो छलाछुलु गरियो। अब दह्रो काम त के गर्ने, त्यस्तै गरियो, त्यस्तै नै जिन्दगानी गयो। अनि सिकाउने अर्ने मलाई धेरै सिकाउन नि परेन क्या जस्तो मान्छु, आफैले अलिअलि अर्दै जाँदा।
तपाईँ अब त्यो घर गएपछि त बुहारी हुनुभयो, अनि त्यहाँ घर गएपछि कति बजे उठ्न थाल्नुहुन्थ्यो नि बिहान?
बिहान त ए त्यस्ता कुरा त गरेर साध्य छैन, अब के भन्ने। 7 बजे 3 बजे उठ्नु परेन, 3 बजे उठ्नु पऱ्यो नि घर गएपछि त। त्यो चिसो पानीले हेरी खुट्टा जम्मै फुटेर, हात खुट्टा फुटेर कठै कस्ता हुन्थ्यो बाबु, जम्मै च्यातिएर हुँदैन थियो।
खुट्टा जुत्ता चप्पल केही हुँदैन थियो?
काँडो नि त्यहीँ बिजेको छ, हात खुट्टा त्यहीँ बजेका छन्, पानी तताउने भन्ने थाहै नि भयो भने चाहिँ क्या हो त्यस्ता बेलामा। फेरि अब पुस मास पुसको महिनै उखु बेल्न पर्थ्यो,
ए उहु त्यस्तो हुन्थ्यो त्यहाँ?
उखु त्यस्तो बनाउँथे। ओहो त्यो दुःखका कुरा त घर गएपछि त गरेरै सकिँदैन, ल गरेरै सकिँदैन। अनि मैले जानमाथि नै 3वटा छोरछोरी पाएँ है, छोरछोरी नै गोठालो जस्तो भए, गोठालै भएको थियो दुईवटा छोराहरू त, छोरी मात्रै सानो सानो थिए, त्यस्तो भयो। अनि त्यस्तो मैले आफू छुट्टिएपछि पनि मैले आँखा देख्ने राति नै गुन्द्री बनाएर निर्वाह थिएँ भने जस्तो मलाई त्यहाँसम्म भयो क्या।
होइन, मैले आफूले नभोगे पनि तपाईँ जस्ता आमाका मुखबाट धेरै पीडाहरू सुनेको छु क्या, त्यस्ता पीडाका कुरा क्या आमा। राति त्यतिखेरका सासूहरू रुखा हुने, कडा हुने, बुहारीलाई एकदम हेप्ने, बुहारी भनेका मान्छे होइनन्, यी नोकर हुन्, यिनीहरूलाई खान पनि पर्दैन, लाउन पनि पर्दैन, यिनले काम मात्रै गरे हुन्छ भन्ने सोच राख्ने सासूहरू त्यस्ता धेरै देखेँ, सुने क्या त्यो आमाहरूको मुखबाट। तपाईँले कस्तो भोग्नुभयो?
तर खानकी पनि नदिने नि बेहोरे अरे, तर नमिठो त हामीले भोको अरिनौँ बाबु। त्यो भगवान्ले नै हामीलाई फेरि ऊ भन्छन् है, तपाईँसँग भनेर मात्रै हुँदैन, भगवान्को नि सोच्नुपर्छ है।
हो, त्यही भएर जे हो त्यो।
नमिठो हामीले पेटभरि खायौँ, दुःख भन्ने कुरो त कति हऱ्यौँ कति हऱ्यौँ भन्नै हुँदैन। अब घाँसबारी बोकेर गयो, घाँसबारी बोकेर हिँड्न सकिँदैन।
त्यतिखेर
अनि फुकाएर आयो, जेठा ससुराले त जेठाजुले कराउने त्यस्तो, उनीहरूका काँटा लाएर गर्न त गाह्रो भयो नि, हामीलाई दिन काट्न त बेसरी गाह्रो भयो। तर ठहरेरै बसियो, भोको भन परेन क्या।
मैले अलि अस्ति भर्खरै एकजना आमा भेटेको थिएँ क्या, उहाँले के भन्नुभएको थियो भने
लाउन त वर्ष दिनमा एउटा गुनी हो, एउटा चोलो, एउटा पछ्यौरा, त्यति हो। पोड्का माइतीले दिने अरे, पोड्का नै दिएनन्, एउटा सरो जोर वर्षमा दिने हो।
तपाईँका अहिले 7वटा देवर दाजुभाइ देवर जेठाजु भए, त्यस्तै एउटा आमाका 8-9 जना चाहिँ के अरे के भन्छन् नन्ना माजुहरू, होइन, मैले तपाईँलाई भन्न खोजेको 8-9 जना नन्न माजु अरे, अनि राति 10-11 बजीसम्म घर धन्दा गर्दै ठिकै भयो, 10-11 बजेपछि उनीहरूलाई तेल दल्नु पर्यो अब है।
ननमाजु थिएन हाम्रा। अरे भयो पऱ्यो पऱ्यो त्यो
अनि त्यो पख्नु है म भन्छु अनि तपाईँको भन्नु, अनि तेल दल्नु पर्यो, तेल दल्दा दल्दै 2-3 कति बज्यो, निदाउन पाइया छैन, उनीहरूले भो पनि भन्दैनन् अरे, जसरी दलिराखोस् भन्ने सोध्ने अरे।
बज्यो पाइ।
अनि त्यहाँबाट 2-3 बजेपछि आफू उठ्नुपर्छ बाबु घर धन्दा गर्न, म कसरी सुतेँ होला भन्नुहुन्थ्यो क्या।
त्यो त्यस्तो कुरो त अब हामीले छोरछोरी कसरी हुर्कायौँला, यही फेर लिएर सुत्न नि पेटभरि हियारेको दुध खुवाउन नि पाइएन, उनीहरूसँग उठ्नु पर्यो, सँगै हिँड्न पर्यो। अनि त्यहाँबाट हाम्रो ननमाजु एउटी अमाजु घर गयो कि तेल घस्नु पऱ्यो नि, त्यो एउटी सासूलाई घसियो। ननमा बरु भान्जीहरू भान्जी अमाजुहरू आज मामा घर जानु पर्यो, आज गाह्रो भएछ, मामा बुहारीले तेल घसिदिन्छन् भन्ने भने उनीहरूलाई घसियो। हाम्रै अमाजुले त केही अर्नु भएन बिचरा, एउटी अमाजु घरै जानु, माथन हनुमान भन्ने अलिअलि अड्कल छै छैन, हनुमान बुढालाई दिए कि मेरी अमाजु हुन्, हनुमान बुढा मरे, अमाजु मरेको अहिले 2 वर्ष भयो कि 3 वर्ष लाग्यो क्या हालो। हाम्रै अमाजुले हामीलाई डसिनन्, केही अरिनन् बिचरा, नअरेको कुरो। सासूले त यतै घुचेर्ने यतै घुचेर्ने, अलि ढिलो भयो भने उता फाल्ने त गर्न, तर त्यति गरे नै हामी हटिनौँ, हामीले गरेरै खायौँ, गरेरै देखायौँ क्या।
त्यो ठाउँमा मलाई अरूहरूले भने, म आफू चाहिँ त्यहाँ पाइला टेके छैन आमा त्यो ठाउँमा है, पारीबाट देखिछु यो ठाउँ हो भन्ने, म त्यो ठाउँमा पाइला टेके छैन, तर त्यहाँ वरिपरिकाले भन्ने सुन्थे, त्यस्तो सुन्ने कुरा चाहिँ त्यो दुखी ठाउँ हो भन्ने सुनेको छु मैले।
हजुर।
त्यो
दुखी अर्थको दुःख छैन बाबु, अहिले छोडेरै आएर नि अर्थको दुःख छैन। हाम्रामा कस्तो छ भने दाउरा बोक्न नि तपाईँहरूसँगै, मोल बोक्न नि तपाईँहरूसँगै, छोरा मान्छे चाहिँ दाइँ हाल्न नि सँगै, दाइँ हाल्न तपाईँहरू आउनुभयो, यी यहाँ कति दुःख रहेछ यो बजार भन्ने मात्रै रहेछ।
छोरा मान्छे चाहिँ
हाम्रा धान पराल दँदेर एउटा दुईवटा बढिहाल्यो, स्वासुत्तै लयो, हामीले त खलो निफाल्ने, खलो बढार्ने, अर्दा खाजासाजा बनाउँदा त्यहाँलाई भात दिँदा त्यो जुठो गर्दा हाम्रो त सकियो त्यो काम त त्यस्तो हो, त्यस्तो छ फेरि त्यो छोरा मान्छे
म छोरी मान्छे हौँ भनेर तल परेर बस्नु परेन कि छोरा मान्छेसँग सँगै भएर हिँड्नु पऱ्यो।
पऱ्यो। म छोरी हुँ भनेर यिनीहरूलाई कजाउने हो मात्रै भनेनन्, नभनेको कुरो गरौँको कुरो त उनीहरूले अरे क्या।
ए
त्यो घर बाहिरको कुरो त्यस्तो भयो, भित्रको कुरो त झिकी जातो भन्ने कुरो त अब रातभरि धान पनि कुट्यो, रातभरि उखु पनि पेलियो, रातभरि तोरी कुट्ने तोरी पेलियो, त्यस्तो कति हरियो कति हरियो, त्यस्तो अचाक्ली दुःख त बजैले नि दिएनन् क्या त्यहाँ।
त्यसरी दुःख गर्दाखेरि क्या, त्यसरी दुःख गर्दा कोही छोरा मान्छेले सुख पाएको देख्दा या तपाईँकै भाइ चाहिँ घर आमाको काखमा बसेको देख्दा आफू अर्का घर गएर त्यसरी दुःख गर्न पर्दा कहिले म किन छोरी भएर जन्मेछु, म पनि छोरा भएर जन्मनु भएको भए त मैले यो दुःख भोग्न पर्दैन थियो, यो सुख भोग्थेँ नि भन्ने सोच आउँदै आउँदैन थियो नि।
आउँथ्यो नि त्यसो त, किन आउँदैन त बाबु। अब बाउको सम्पत्ति खाएर बसेछ, हामी अर्का गोठालो हुन परिछ, उनीहरूले भने जस्तो भएन भने कुट्छन्, पहिला पहिला कुट्थे, कुटेर सिस्नो पानी नि लाउँथे, त्यस्तो जमाना नि बेहोरियो नि, बेहोरिएन। यताउति त्यो अचेल गीत गाउँदै हिँडे उता रतेली, हामीले रतेली खेल्न जान पाएनौँ, पिङ खेल्न जान पाएनौँ, त्यो याद आउँछ नि, किन आउँदैन त्यस्तो दुःख काटियो नि, त्यस्तो काटियो। ओहो बजै कुरा लाउने, छोराहरू कुट्ने, त्यस्तोसम्म नि हाम्रै बजैले अर्नु हो क्या, त्यस्तोसम्म अर्नु हो। तर रिस त ओरे अर्ने बजैले त अरे पनि हामीले ठहरेरै खायौँ क्या।
छोराछोरी कतिवटा जन्माउनु भयो तपाईँले?
7वटा,
7वटा। 7वटामा छोरा कतिवटा छोरी कतिवटा?
4वटा छोरा 3वटी छोरी।
ती 7जना छोरछोरीलाई जन्माएर हुर्काउँदा कति गाह्रो भयो नि आमा?
गाह्रो भयो नि, किन हुँदैन। त्यही भएर त मैले अझै पनि अझै यहाँ यिनीहरूसँग नझर्दै यिनीहरूले नल्याउँदै पनि बाबु पहिलाको बानी बुढा बितेका 1 वर्षपछि बल्ल म यहाँ बजार झरेँ। कान्छो 25 वर्षसम्म जस्तो बुढा, तर घरको काम बुढाले अर्नुभयो, डोको नाम्लो स्याखु त्यस्तो मेलापातमा बुढा जानु भएन, मैले सबै अरेँ। याद आयो। अब त्यही अवेरकै झैँ त्यही 3 बजे उठेर भैँसी दुहुने, आफ्नो दही मथ्ने, आफ्नो काम गर्ने, एक उयो काम गरेर उयो हात चिलायो भने गरेको गरे अरे बजार झरियो। त्यही हो अर्थ त।
कहिले म दुई जिउकी छु भनेर सुख पाएर बस्न पाउनु भयो पाउनु भएन नि?
पाइएन अचेलका पानी।
पख्नु, अहिलेका कुरा एकछिनपछि गर्छु। सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो तपाईँको बेलामा?
गुन्द्री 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 ऊ त्यसैले नि गुन्द्री नछ्याइले दुडा पाइ।
होइन पख्नु, बुहारीको कुरा अहिले गर्छु म। अनि त्यो सुत्केरी भएको बेला खानेकुरा के खानुहुन्थ्यो,
त्यही रुचे भात खाने हो के अरे बाबु।
कसले दिन्थ्यो?
अब त्यो करले दिने अरे क्या, त्यो पनि करले मन परेर खुसी भएर नदिने अरे, यसलाई दिन किन पर्यो भनेर दिने अरे। सासूले त्यसो भन्यो भने दिनुभयो अरे क्या। अर्कासँग यसलाई त करलाले दिनु पर्यो नि भनेको नि सुने मैले। मैले त अनि त्यहाँबाट त हो तपाईँलाई याद कस्तो, बा मरे, बाले नि बा मरेको नि याद आयो, बाको नि दुःख लाग्यो। त्यो सुत्केरी हुँदाखेरि अचेलका चाहिँ फोन भयो, त्यो आमालाई बोलाइहाल्ने थिएँ नि मैले। उहाँ गएर त मैले सुख पाउँथेँ, खान पाउँथेँ होइन। त्यहाँ उही कुन दमिनी जाँदाखेरि दमिनीले भोटो गाँठो अर्ने भन्थे गुनिया छोरालाई, तपाईँहरूका आमालाई गुनियाका अर्ने भन्दाखेरि ए कान्छी हाम्रो बजे कान्छी क्या, यही हो त्यो सुत्केरीलाई नि यही झोल पकाएको हौ, के झोल पकाएको हौ यस्तो भनेर भनेर दमीले भन्थे क्या, त्यस्तो भन्थे। त्यस्तो त्यो ऊ मात्रै जुवानो मात्रै पड्काएर खाएको अब कुना अर्थ खाएको होइन, घिउसिउ होइन। तर मलाई त आमाले पालेको त्यही कोराटाले यत्तिको बनाएको हो क्या।
अनि त्यसपछि न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिनदेखि त थाल्नुभयो नि?
ए अब बाहिर मेला त म धेरै हामी हिँडिनौँ। घरको त त्यो दुई दुईवटा भैँसी सैँसी बाँधेका सबै कुरो अरेका अर्दाखेरि खुनै आउनु, खुनै फर्क्यो नि त्यो त भन्नै परेन नि। उचाल्नै सकिएन, ताउला उचाल्नै सकिएन, ज्यान धुलो भएछ। अचेल खुन फर्क्यो भने बजार लान्छन्, हामीलाई कसले लाने हो? त्यस्तो त भयो बाबु, त्यस्तो त कति भयो कति भयो।
अब मैले यो चाहिँ तपाईँले भोगेको कुरा, अब म तपाईँले देखाएको कुरा सोध्छु क्या आमा।
हजुर
जस्तै अहिले हाम्रो बुहारीले नै गुन्द्री ओछ्याएरै सुते भनेर भन्नुभयो नि, बुहारीलाई मात्र नभइकन अहिलेका बुहारीका उमेरका मान्छेहरूले गरेको व्यवहार तपाईँले देख्नुभएको छ। अहिले दुई जुगी भएपछि काम गर्दैनन्, सुत्केरी भएपछि तपाईँका जस्ता गुन्द्रीमा सुत्दैनन्, बकाइदा बिस्तारामा सुत्छन्। तपाईँको बेला सुत्केरी हुँदा छोइछिटो गर्ने चलन हुन्थ्यो, अहिले छोइछिटो गर्दै गर्दैनन्, छैन।
छँदै छैन।
अहिले सुत्केरी हुँदा तपाईँलाई बाध्यताले सासूले खाना दिएर खाना पाउनु भएको थियो, त्यही पनि खुसीले होइन, उही करले भन्नुभयो।
करले
अहिले सुत्केरी भएको बेलामा जे भन्यो त्यही उनीहरूको बिस्तारामा टक्राउनुपर्छ है।
पर्छ।
तपाईँ सुत्केरी भएर अम्केपछि सकि नसके अहिले भनिहाल्नुभयो रगत फर्किने अरेर मैले काम गर्नु पर्यो, अझ त्यो बेला पनि उपचार पाइने व्यवस्था थिएन भन्नुभयो। अहिलेका 6 महिना वर्ष दिन्छ सिनको पनि भाँच्दैनन्। यस्तो देख्दा कस्तो लाग्छ नि तपाईँलाई?
एक वर्ष सानो बाँच्ने, एक वर्ष नौलो लाग्छ बाबु। तेरो कोही कोही त हामीले यस्तो फेरि म जस्ता पनि छन् नि, यस्तो अऱ्यो यस्तो हामीले यति दुःख काटेका यिनलाई यस्तो छ। अब उतिखेर कुखुरो काटेर हुन्छ कि बाख्रो काटेर हुन्छ कि मासु र भात खुवाएछन् होइन, त्यस्तो छ। त्यसो हुँदा हामीलाई त्यो दुःख लाग्छ भने बात तेरो जस्तो जमाना पनि त्यस्तो बात नमारो यहाँ भन्ने नि भयो क्या यहाँ। त्यस्तो नि भनिसके भनेपछि
अहिलेकाले यसरी सुख पाएको देख्दा म किन छिटो जन्मेछु, अलि ढिलो जन्मेको भए त यो सुख मैले नै भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन नि?
अब बुढाबुढी भइयो, त्यस्तो सोच आएन बाबु, आएन आएन आएन।
कहिले नै आएन?
अझै नि यति यति ठाम पाएँ, आफ्नो तरकारी बनाउनु पाएँ, केही नहाली खान पाएँ, नकिन्न नपरे र त्यस्तो त्यस्तो आउँछ त्यो। अब यस्तै यस्तो जमाना जनाउन पाए त मनले नभने नि मुखले त भनिन्छ। तर यिनले यस्तो सुख पाए यस्तो खाए भनेर भने नि उनीहरूले डाहा मान्ने भएपछि नभन्ने भनियो भनिएन होइन। ल भन्नुहोस् त, अहिले तपाईँले सोधेर पो भन्नु पऱ्यो। उनले त तेरो जस्तो जमाना आउन् एउटा दुईवटाले भनिसके क्या। त्यसो भने हामीले यस्तो गरेका हौँ, यसरी खाएका हौँ, यस्तो दुःख गरेका हौँ। 11 दिनका दिन पानी छोएपछि पँधेर जानु पर्थ्यो, पर्दै पर्दैन थियो, पानी छैन। अहिले दैलाई धारो छ, त्यही पनि लुगा धोइदिने मान्छे अरे, तेल घसिदिने मान्छे अरे, सबै कुरो गरिदिने भए। तपाईँकै बुढीलाई अर्नु होला, तपाईँले अर्नु होला, अर्काले अरू भनी साध्यै छैन, कुरै नगर्ने हो होइन।
मैले तपाईँ जस्तै एकजना अलि अस्ति नै भेटेको थिएँ कि एकजना आमा 11 दिनको सुत्केरीलाई श्रीमान र सासू मिलेर मेला पठाएछन् हलपछि। हेर्नुहोस्,
क्षेत्रमा
म रगतका धारा चुहाउँदै बाध्यताले गर्न पऱ्यो बाबु, बस्ने बित्तिकै लौरो लिएर पिट्थे मलाई भन्ने आमा पनि भेटाएको थिएँ क्या मैले।
त्यो पर्ने। तर त्यसरी मेलै त गएनौँ हामी। तर घरको काम त 15 दिनदेखि त गरियो।
तपाईँको पालाका मान्छे र आजभोलिका मान्छेमा के फरक लाग्छ आमा तपाईँलाई?
धेरै फरक लाग्छ नि हिजो आज। अब म यत्तिकै छु, अचेलका के राम्रो हुन्छ भन्छन्, के भन्छन्, कता राम्रो हुन्छ भन्छन्। हामीले टालेर कति 7 पल्ट टालेर गुन्यो लाम चोलो लायौँ, लाए लाएनौँ। अचेलकाले त्यो लाउँछन् त नि, बोरा हाल्छन् फाल्छन्, अनि फेर भएन, त्यही फेर भयो।
यो समय परिवर्तन भएर चेन्ज भयो। बानी व्यवहारमा कस्तो लाग्छ नि आमा तपाईँको बेला मान्छेको बानी व्यवहार र आजभोलिको मान्छेको बानी व्यवहारमा
अचेलको बेग्लै भयो नि बाबु, अचेलको बेग्लै भयो।
कुन राम्रो आमा?
अगरको राम्रो मलाई त, हजुरलाई के लाग्छ, मलाई अगरको राम्रो। अर्को
तर मलाई अघिको के मन परेन भने आमा, अघिका मान्छेहरू अलि रुखा चाहिँ हुँदो रहेछन् कि जस्तो लाग्यो मलाई।
त्यो रुखा, रुखा त रुखा, रुखा त्यो त रुखा।
अरू त्यतिखेरका मान्छे मेहनती हुन्थे, इमान्दार हुन्थे, आफ्नो हात खियाएर खान्थे होइन, त्यो चाहिँ धेरै सुने देखेँ अलिअलि। तर रुखा चाहिँ छोरी मान्छेलाई एकदम हेप्ने, सासूले बुहारीलाई हेप्ने, छोरा मान्छेले छोरी मान्छेलाई हेप्ने, त्यो चलन चाहिँ अलि मन परेन मलाई चाहिँ।
हे पनि त्यो हामीले मैले छोरी स्कुल जाने, अलिअलि स्कुल यहाँ घर आएपछि त स्कुल जाने हुँदा मेरो एउटी जेठी छोरी मैले स्कुल पठाइनँ, त्यस्तो बेला आयो। अब त्यसलाई नै यसो पढाइदिनु बाबा हुन्थ्यो है, कोही पढ भन्दा नपढ्ने भयो, कोही स्कुलै पठाइएन, त्यस्तो दुःख भइराख्यो बाबु। किन भन्दा काम गर्न परेर हो है। अचेलका चाहिँ बोरा आउँछ त नि, बोरा आउँदैन थियो नि। घरैको खोले खाएर हुन्छ कि भात खाएर हुन्छ कि कसरी पुर्याउने हो भन्न परे परेन, पऱ्यो भने पुर्याउनै पर्यो।
वर्ष दिनलाई जसरी भए पनि पुर्याउनै पर्यो।
बजारमा त वहाँबाट बेच, वहाँबाट कुटेर ल्याएर यहाँ बेच्छन्, यहाँबाट लाने त कुरै छैन। अनि दुःख भएन, दुःख भयो बाबु। त्यसो भएर दुःख धेरै अरियो। कपडो पनि बल्ल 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 आयो, यसो एउटा ल अनि आलिदिन छैन। दुःख त कति भयो कति भयो नि त्यस्तो कुरो त।
त्यो दुःख मध्येमा धेरै जीवन दुःखै दुःखमा बित्यो, दुःखै दुःख गर्नुभयो। त्यो दुःख मध्येमा आज यो उमेरमा एउटा दिनको दुःख सबभन्दा दुःख मन दुखेको दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
मन दुखेको दिन त्यो छोरछोरी मरे, बुढा मरे, त्यही दुःख सम्झिन्छ, याद आउँछ।
एउटा दिन।
ओरे ठुलो याद आउँछ, ओ ठुलो पहिलाको जाँदा ओ ठुलो खौलो पऱ्यो, त्यही याद आउँछ। हो अनि अर्को गयो त्यही खौलो आउँछ, एउटा दुईवटा नाति नाति नानी गयो त्यही याद आउँछ। दुःखको भन्दा त्यताको याद आउँछ ल मलाई।
अनि सबभन्दा खुसी भएको दिन एउटा भन्नु भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
छितिमिति खुसी भएको दिनै आउँदैन जस्तो मान्छु खोइ।
त्यो मध्येमा पनि यो चाहिँ अलिकति यो भरमा अलिकति मन ढुक्क भएको थियो भन्ने एउटा केही सुनाइदिनु न, एउटा अलि खुसी भएको, तपाईँको मन सन्तोष भएको दिन
कोही कोही दिन अब खुसी, अब यहीँ आएछिन् भयो पऱ्यो नि, आएछिन् यहीँ आएछिन् केही न केही।
यहाँ अहिले आएपछि।
अब यत्तिको भएर हिँड्ने एउटा पलाइले पनि होला भन्न पऱ्यो, हेला पनि नअरेको भएर भन्न पऱ्यो, परे परेन यसले नखाइदिए हुन्थ्यो, यसले यस्तो नगरिदिए हुन्थ्यो भन्ने नभएर त्यो कुरो ढुक्क छ। फेरि यहाँ आएपछि त्यो ढुक्क छ, उहाँ घर छोडेर आएपछि यहाँ त्यस्तो कुरो ढुक्क छ भनौँ न।
अहिले राति सुतेको बेलामा मान्छेको शरीर हो, कहिले कहिले निन्द्रा लागेन, चट्टिपट्टि भयो भने त्यस्तो बेला के सोचेर भन्नुहुन्छ नि?
त्यस्तो बेला के सोच्ने, घर त्यति दुःख दियो, त्यस्तो दुःख गरेर छोडियो, यहाँ आइयो, यहाँ पानी त उहाँ, तर हामीहरू कहाँ फेरि पानी किन्न पऱ्यो छैन, अरूको किन्न पऱ्यो नि। उहाँ पानी हामीले बनाएर छोडेको पानी क्या आफैले दुःख गरेर त्यो पाप साप सरकारले दिएको खनेर आफैले ल्याएको, केटाहरू हामी भएर आफैले बनाएको हाम्रो घरको हाम्रो उताको पानीको। अरूले त्यही पनि आधा गामदेखि उता किन्न पर्छ, हाम्रा घरको किन्न पर्दैन क्या। हामीहरूको टोलतिरको लाउँछेने गामदेखि उताको किन्न पर्दैन, आफूहरूले बिग्रियो आफूहरूले जाने, पालोहरूले तपाईँहरू जस्ता लाने, त्यति कुरो उहाँ त्यति सुविधा छ। यहाँ यस्तो दुःख सबै कुरो किन्न पर्ने। अझै नि यी मकै लाएँ मैले अस्ति, यिनीहरूले दुई तिन फेर उसिनेर खाइयो। उहाँ त्यत्रा गरा छन्, त्यो एउटा गरा मकै लाउन 1 लाख त एकै वर्ष एकै महिना एक दुई महिना हुन्थ्यो भन्छ, यो मनले भन्छ है, त्यो नसकेपछि नि के हाल्ने, त्यस्तो सोचाइ नै आउँछ बाबु। अब
अनि क्या आमा, यहाँ बुहारी पनि यहीँ हुनुहुन्छ होइन? तपाईँको बुहारी मात्रै होइन कि अहिलेका बुहारीको उमेरको बारेमा कुराकानी गरेको क्या फेरि। पहिला पहिला सासूहरूले बुहारीलाई हेप्थे अरे, अहिले चाहिँ फेरि सासूहरू बुहारी भएन अरे भन्छन्। तपाईँलाई त्यस्तो लाखै लागेन?
मलाई लागेन, मलाई त्यस्तो भएको पनि छैन।
अनि तपाईँले त्यस्ताहरू देख्नुभयो छैन?
खै होला नि बाबु, अब म यहाँ त यो आफूले दुःखको कुरो भन्ने हो भने म यस्ता यस्ता हल्का हल्का घर छन्, मेरो कटेरो छ, कटेरो छ नि, यिनका घर त्यस्ता ठुला भए मेरा नि बनाउन सके हुन्थ्यो कि भनेर त्यो अर्काको घर कस्तो छ भनेर यो मन मान्दैन, जान मान्दैन क्या। छ त छ उनैको छ, त्यो हेरेर त आफ्नो मन त बिग्रन्छ
आफूसँग जे छ त्यसमा सन्तुष्ट हुन सकियो भने मन खुसी हुन्छ अरे आमा।
हुन्छ। त्यसो भएर 3 तले 4 तले यहाँ हिजो नि ऊ त्यहाँ त्यही म दोकानमा बसेँ नि, बुहारीको घर हेर्न जाऊँ भने अहिले हिजोको कुरो हो क्या, गइयो चापी लाएर छ। अनि त्यहाँबाट म यहाँ भोलि पर्सि आउने हो, अहिले जान्छु घर भने त्यतै त्यतै बिहालेर अनि फर्केर आएँ। मलाई त्यो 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 धिक्कार लाग्छ, म हेर्न मन लाग्दैन। आफूले उहाँ दुःख भयो भने सुख भयो भने अरेर छोडियो, यहाँ अर्का गरेर के हुन्छ र, त्यो कोठा कोठा हेरेर के हुन्छ, त्यो मलाई मन छैन है।
हुन्छ आमा, ती अरूका कुरा भए त्यसलाई प्रसङ्ग छोडिदिउँ। अहिले तपाईँले एउटा प्रसङ्गमा भन्नुभएको थियो क्या, अहिलेका कसरी राम्रो देखिन्छौँ भनेर विभिन्न के के दलेर अनुहारमा हेर्छन् भन्ने कुराहरू निकाल्नु भएको थियो होइन। तपाईँकै बेलामा त्यस्ता लाउँछु भने पनि पाइँदैन थियो, एउटा कुरो लाउने चिजै पाउँदैन थियो, अर्को कुरो लाउन त्यहाँ परिवेशै हुँदैन थियो होइन।
हुँदैन त्यो।
तपाईँले चाहेर पनि लाउन पाउनु भएन। अहिलेकाले जे भन्यो त्यो लाछन्, जे भन्यो त्यो खाछन्, जे भन्यो त्यो जसरी हिँडेका छन् होइन। तपाईँको घर पनि बाटैमा छ। अनि मलाई तपाईँ जस्तै आमाले भन्नुहुन्छ क्या, आजभोलिका छोरी मान्छेहरू अलि उशृङ्खल भए भन्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ आजका छोरी बुहारीहरू देख्दा, आफ्ना होइन कि यो समाजका देख्दाखेरि?
मन पर्दैन, मन नपरेर अर्कालाई भन्न पाइएन, पाइयो। अब उनको कुरो उनै भयो। अब यो कपाल बनाउने अरे 6000 तिरेर, अहिले बनायो एक दुई महिना फेरि अर्को 6000 चाहियो, पैसा धेरै भएर बनाएको होला भन्ने, हामीले त्यो 6000 भए के के अर्थ भन्न पर्यो, भयो होइन। यिनले त कपाल उनको पैसा खर्च गर्छन्, हामीले बोल्ने ठाउँ छैन, बोल्न पाइयो? पाइएन। तँलाई के खान्छौ भन्छन्, बोल्नै पाइएन। भइराखुन्, गरिराखुन्। यो उसले भन्छ, शास्त्रले नि भनेको छ क्या, राम्रो भएर ओ फलानाकी बुढी त कति राम्री हो, त्यो छोरा मान्छेले भनिदियो ऊ जाति मान्छन् अरे, त्यो शास्त्रले नि भनेको कुरो छ क्या। हामीलाई त्यस्तो छैन, त्यसो भएपछि ऊ जेसुकै गरिराखुन्।
अब इच्छा के छ आमा
अब इच्छा बस्ने खाने राम्रो गरेर छोरा बुहारीले पालिदिए, त्यही छ, अरू के इच्छा छ भनौँ।
त्यसको अलावा? अब मैले यस्तो भोग्न पाएँ, यस्तो देख्न पाएँ, या मेराहरूको यस्तो भइदिए भन्ने केही छ कि छैन नि?
छ नि। अब अलि ठुलो घर बनाएर माथि गएर ऊ दाइ बुढाका चाहिँ हेर्न पाएँ। अब यिनले त बनाएनन्, छोराहरू नातिहरू गएछन्, उनले आएर एउटा लिइदिए, बल्ल हेर्न जान्थेँ म भन्ने
त्यो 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 कुरालाई फेरि म अलिकति खण्डन गर्छु आमा। घर ठुलो हुँदैमा मान्छे खुसी र सुखी हुँदैन। तपाईँ जुन बिस्तारामा सुत्नुहुन्छ त्यो बिस्तारामा आनन्दले निन्द्रा लाग्यो भने त्यो मान्छे सुखी हो, त्यो मान्छे खुसी हो जस्तो लाग्छ के अरे मलाई त।
त्यो पनि छ, ठिकै छ। सुत्न र बस्न त बाटै छ है, हिँडेको मान्छे देखेन,
त्यही भएर घर ठुलो राम्रो महल हुँदैमा त्यो मान्छे खुसी हुन्छ भन्ने मान्यता म चाहिँ राख्दिनँ आमा।
त्यो उनीहरूलाई खुसी हुनु पऱ्यो नि त, म नभए नि होइन, कमाउन गएको छन् उनीहरूलाई खुसी हुनु पऱ्यो नि, उनीहरूको मन खुसी भइदियो, यिनैको होला, अलि थप्न पाए अलि बनाउन पाए भन्ने होला। त्यो अब मलाई त भएन, चाहिएन। अब त्यो बिस्तारो जस्तो छ जस्ता ल्याएर सुताएका हुन्, तर अर्काको जस्तो लबस्तर बिस्तारा नि छैन, खानकी लबस्तर नि खाइ छैन। त्यसो भएपछि अब सुखै छ भन्नु पऱ्यो, उहाँ दुःख गरेर आएन।
त्यसरी दुःख गरेर हुर्काएका आफ्ना छोराछोरीबाट तपाईँको मन अहिले कतिको खुसी छ नि?
म अगाडि छु, नाति नातिना गएछन्, उनले गर्लान् भन्ने छ।
उनीहरूले होइन, आफ्ना छोरा बुहारी छोरीहरूले गरेको व्यवहारबाट तपाईँ कतिको खुसी हुनुहुन्छ अहिले? तपाईँलाई गर्ने सम्मान, आमा भनेर गर्ने सम्मानबाट कतिको खुसी हुनुहुन्छ?
खुसी छु, खुसी छु,
खुसी हुनुहुन्छ। तपाईँ खुसी भए जस्तै हाम्रै यही समाजका धेरैका बाआमाहरू दुखी छन् क्या। किन दुखी छन् भन्दा आमा, बुढेसकालमा तपाईँले अहिले भनिहाल्नु हो नि, कति दुःख गरेर हुर्काउनु पऱ्यो, के के गर्नु पऱ्यो, राम्रोसित दुध पनि खुवाउनु पाइनँ भन्ने कुराहरू गरे जस्तै त्यसरी हुर्काएका आमाहरूका छोरा बुहारीले अहिले कतिपय आमाहरूलाई घर नराखेका, कतिपय बाहरूलाई घर नराखेका, आश्रममा पठाएका कुरा सुन्न देख्न पाइन्छ क्या।
खुसी छु। पाइएन नि, पाइन्छ।
त्यसरी पठाउने छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ नि?
अब त्यो के भन्ने नि, अब पार हुर्काएर तिनलाई आशिक दिन्छन् कि शराब दिन्छन् कि त्यो उनै जान्दछन्।
यस्तो अडचन भन्ने तपाईँका बाआमा नै हुनुन्। तपाईँले बाख्रा उहाँ आश्रममा लगेर राख्ने कुरो त तपाईँलाई सराप दिन्छन् कि आशिष दिन्छन्, त्यो तपाईँको कुरो तपाईँसित भयो, मेरो कुरो नि मैसित भयो।
किन त्यस्तो मन आउने होला? आफ्नै सन्तानले आफ्नै बाबुआमालाई त्यस्तो मन कसरी आयो होला जस्तो लाग्छ?
यो त्यही त हो त नि, छोरो आफ्नै छोराले भ्या नअरिन्जेल छोरो आफ्नो हुन्छ अरे, भ्याएपछि अनि छोरो त बाँडियो, ऊ दुलैले तेरो बाबुआमातिर लागेछ भने तँलाई छोडिदिन्छु भन्न आएको अचेलका त्यस्ता भए हामी दबियो, हामीले भन्न सकेनौँ। तपाईँहरूका पालाकाले भन्छन्, तपाईँलाई नै भन्छन् हो त्यो कुरो भएको, त्यस्तो भएर त्यस्तो भएको
भनेपछि बुहारीका कारणले पनि त्यो कुरा भयो भन्ने।
भयो। भयो। त्यो बुहारी ज्ञानी छ भने त त्यो कुरो हुँदैन। हो तेरा नि बाबा आउनु मेरा नि बाबा आउनु, हामीले यिनलाई गर्नै पर्छ भन्ने नि हुन्छन्। त्यस्तै रुखा रहेछन् भने त तेरो बाबा आमा तैँले लिएर बस भन्ने पनि हुन्छन्। त्यो कुरो भयो त्यता
हुन्छ आमा, तपाईँका यत्रा जीवनका यत्रा भोगेका कुराहरू एकछिन बसेर कुराहरू त के सकिन्थ्यो, हप्ता 10 दिन तपाईँ र म सँगै बस्यो नि गफ त आइरहेको छन् के अरे।
आइरहेको छन्।
तर पनि यो बाबुले यत्रा गफ गर्यो, यति कुराहरू सोध्यो, तर यत्रो सोधेपछि मलाई यस्तो भन्न मन लागेको थियो, यो कुरो सोधिएन भन्ने केही छ आमा?
अब भोलि सम्झने कुरो त बेग्लै होला, आज त अब धेरै छैन होला।
यस्तो भन्न मन लागेको थियो, यत्रो भनिसकेपछि मनमा आइसकेको थियो, बोल्नै पाइनँ भन्ने केही छ त्यस्तो? सम्झनुहोस् त एकछिन।
खै अब केही छैन बाबु, राम्रै छ।
त्यसो भए अन्तमा म एउटा कुरो सोध्छु आमा, तपाईँका पालामा घाँस दाउरा गर्दा मेलापात जाँदा कहिले गीत गाउने गर्नुभयो गर्नु भएन?
गाइयो
त्यसो भए तपाईँकै बेलामा गाउने एउटा गीत अलिकति सुन्छु अनि म तपाईँबाट बिदा हुन्छु।
भएकै आउँदैन अचेल के सुन्नुहुन्छ र? गाई चरेको रन मन, भैँसी चरे चौर, धन परेको खातिर छैन मन परेकी छौर, हाम्रो पालाको गीत सुन्नुभयो?
जे आउँछ
त्यहाँ आउँछ।
आउँछ।
कोरीबाटी चुलठी त फुललाम्ला धाइराको, भित्र अर्ने कर्म छैन काम लगाइदेऊ बाहिरको। कालीलेका कैलाशमा गाई मरेको सिनु, सेउली राखे उडाइला ढुङ्गी राखा चिनु। भयो तिनवटा भए।
तपाईँका गीत, तपाईँका बेलाका गीतका शब्द र आजभोलिका गीतका शब्द, आजभोलि त माया प्रेम बिना अरू शब्दै हुँदैनन्। कस्तो लाग्छ नि आमा आजभोलिका गीत सुन्दाखेरि?
हामीले कोरीबाटी चुलठी त फुललाम्ला धाइराको, भित्र अर्ने कर्म छैन काम लगाइदियो बाहिर। त्यो भित्र अर्न सासूले दिएन नि, हो होइन? काम त हामीले बाहिर गोठालो सर अर्नु पर्यो, परे परेन।
पर्यो।
अब कत्रो बाबुआमाको माया लागेको छ, गाई पारीले के हो अहिले कालीलेका कैलाशमा गाई मरेको सिनु, ढुङ्गी छेउली राखे उडाइलाला ढुङ्गी राखे चिनु भन्ने त्यो गीत। ओ मेरो काला काग माइतको काला काग, ओ काला काग आइयो भनेर गीत गाउँथ्यौँ हामीले, त्यस्तो भन्थ्यौँ। माइती देशको काग पनि प्यारो भएर त्यतिसम्म अत्यार लाएर त्यस्तो भन्ने गीत गाउँथ्यौँ हामीले क्या। त्यस्तो त्यस्तो भन्थ्यौँ के अरे, गीतै पनि बिर्सिसकियो, अब के भन्ने।
हुन्छ आमा, यी गफ जति गरे पनि सकिन्नन् है, के के कोट्याउने प्रयास गरेको पनि तपाईँलाई भेट्न पाएँ, तपाईँसँग गफ गर्न पाएँ, मलाई खुसी लाग्यो। तपाईँलाई कस्तो लाग्यो?
ल हाम्रा देवर जेठाजु सबै भेटेँ, सबै भाउजूलाई भेटेर आएँ। बैदरका छोराहरूकी आमा भएँ के अरे महाराज,
यो मैले भन्नै पर्दैन आमा, यो भिडियो उहाँहरूले जो जसले सबैले हेर्न पाउनुहुन्छ, हेरेपछि ओहो हाम्रो मान्छेलाई त्यो सबैले हेर्न पाउनुहुन्छ अनि सबैले देखिहाल्नुहुन्छ, मैले केही भन्नै पर्दैन।
हाम्री भाउजू भन्छन् है हाम्रा देवरहरूले।
हुन्छ, तपाईँलाई भेट्न पाएँ, मलाई एकदम खुसी लाग्यो, खुसी छु भन्नुभयो, स्वास्थ्य पनि राम्रो छ भन्नुभयो, अझै राम्रो होस् मैले भगवान्सँग कामना गरेँ। अन्तमा आमाले मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस्।
ल तपाईँलाई पनि ठुलो ठुलो शुभकामना छ। आउनुभयो, छोरा छोरै हुनुभयो, यति बेर बोल्न पाइयो, खुसी भएर जानुहोस्, म नि खुसी छु।
नमस्ते।
ल धन्यवाद छ, बधाई छ, शुभकामना। ल।
हस्।